सबैलाई आजको वचनमा स्वागत छ। यहाँ उपस्थित सिनियर पास्टर बा, पास्टर बा, सिनियर पास्टर न्यामा, पास्टर न्यामाहरू लगायत सम्पूर्ण विश्वासीगण इष्टमित्रहरूमा मेरो तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। वचनलाई सुरु गर्नेछु। सुरु गर्नुभन्दा पहिले वचन, आजको वचनको शीर्षक रहेको छ सङ्गति आउनुको फाइदाहरू। अनि मैले चाहिँ सङ्गति आउँदा चाहिँ हामीलाई के के फाइदाहरू हुन्छ भनेर चाहिँ चारवटा फाइदाहरू चाहिँ बुँदा लिएर आएको छु। अनि सङ्गति चाहिँ परमेश्वरले स्थापना गर्नुभएको एउटा कार्य हो, जुन कार्य चाहिँ हामी विश्वासी प्रभुका जनहरूले नियमित रूपमा गर्नुपर्छ। अनि सङ्गति जाँदा चाहिँ हामीलाई एक नम्बर फाइदा के हुन्छ भने एक नम्बरमा उत्साह हौसला पाउँछ। हामी सङ्गति जाँदा चाहिँ हामीले उत्साह हौसला पाउँछ। हिब्रू 10:25 यसरी लेखेको छ, कतिपयजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेका हुनाले एकले अर्कालाई प्रोत्साहन दियो। अनि जब हामी सङ्गतिमा जान्छौँ, हामी कतिपय अवस्थामा हामी निराश अवस्थामा हुन्छौँ, त्यति बेला हामीले उत्साह हौसला पाउँछौँ हाम्रो अग्रजहरूबाट। अनि त्यसैले हामीले सङ्गति चाहिँ हामीले नियमित जानुपर्छ, छोड्नु हुँदैन। अनि सङ्गति जाँदा चाहिँ हामीले धेरै आशिषहरू पाउँछौँ। अनि जस्तै हामी कतिपय अवस्थामा शारीरिक रूपमा बिमार हुन्छौँ, त्यति बेला नि हामीले सङ्गति गएपछि त्यहाँबाट हामीले उत्साह हौसला पाउँछौँ। अनि परमेश्वरको प्रेममा हामी निको हुन्छौँ। अनि त्यसै गरी 2 नम्बरमा रहेको छ परमेश्वरको प्रेम हामीमा हुन्छ। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, तर हामी सङ्गतिमा परमेश्वरको सङ्गतिको तृष्णा गरेर परमेश्वरसँगको हिँडाइमा अगाडि बढेर अनि सङ्गतिमा हामी सङ्गतिको तृष्णा गरेर नियमित रूपमा बढ्यो भने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ विशेष रूपले। अनि यो प्रेमको सुरुवात चाहिँ परमेश्वर स्वयंले सुरु गर्नु, यो प्रेमको सुरुवात चाहिँ परमेश्वर स्वयं आफैले सुरु गर्नुभएको। यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकलौटे पुत्रलाई पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। परमेश्वर चाहिँ तपाईँ हामी नाश भएको हेर्न चाहनुहुन्न परमेश्वर, किनभने परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामी परमेश्वरको हामीले प्रेम पाउनुको निम्ति चाहिँ हामीले परमेश्वरको सङ्गतिको तृष्णा गर्नुपर्छ। अनि यदि 3 नम्बरमा रहेको छ आत्मिकी वृद्धि हुन्छ अनि हामी नयाँ हुन हुन्छ। परमेश्वर सँगको हिँडाइमा अथवा हामी सङ्गति जाँदा आउँदा चाहिँ हाम्रो आत्मिकी वृद्धि हुन्छ। अनि तपाईँ हामी मण्डलीमा सधैँ जानुहोस् अनि सङ्गतिमा बस्नुहोस्, वचन सुन्नुहोस्, वचन कोरसहरू गाउनुहोस्, मनन गर्नुहोस् अनि त्यसका शब्दहरूलाई हामीले याद गर्नुहोस्। हामी सुनेकै भरमा पनि तपाईँ र मेरो आत्मिकी चाहिँ वृद्धि हुन्छ। अनि हामी सङ्गति हामी नियमित जाँदाखेरि चाहिँ हामीले यो कुराहरू थाहा पाउँछ कि हामीले के कुरा चाहिँ गर्नुहुन्छ अनि के कुरा चाहिँ गर्नु हुँदैन, कहाँ जानु हुन्छ कहाँ जानु हुँदैन, के कुरा खानु हुन्छ हुँदैन भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। अनि त्यसै कारण हामी सङ्गतिमा हामी नियमित जानुपर्छ। अनि यदि तपाईँ सङ्गतिमा निरन्तर जानुहुन्छ भने, सङ्गतिको वास्ता गर्नुहुन्छ भने, सङ्गति गएर वास्ता गर्नुहुन्छ भने, अनि सङ्गतिमा गएर अनि त्यहाँ वचनमा अग्रजहरूले बाँड्नुभएको वचनका कुराहरूलाई हामी पालना गऱ्यो भने हामी चाहिँ आज्ञाकारी हुन्छ। अनि पालना गर्ने व्यक्तिहरू चाहिँ व्यावहारिक हुन्छ। अनि हामी चाहिँ अनि सत्यतामा जिउँछौँ। सङ्गति जाने व्यक्तिहरू चाहिँ सत्यतामा जिउँछ। अनि 2 कोरिन्थी 5:17 यसरी लेखेको छ, यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र नयाँ आएको छ। अनि यो वचन भने जस्तै पुरानो बिति गएको छ, नयाँ आएको छ भन्छ। अनि हामी भन्छौँ परमेश्वरलाई चिन्ने बित्तिकै हामी नयाँ हुन्छौँ, तर परमेश्वरलाई चिनेर नै हामीले आफ्नो पुरानो स्वभावहरू त्यागेनौँ भने त्यो हामी नयाँ भएको अर्थ हुँदैन। अनि हामी सङ्गतिमा हामी नियमित गयो, वचन पालना गऱ्यो भने चाहिँ हामी नयाँ हुन्छौँ प्रभुमा। अनि हाम्रो पुराना स्वभावहरूलाई चाहिँ हामीले त्याग्न सक्छौँ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सुधार्दै हुनेछ जब हामी सङ्गति रेगुलर जान्छौँ। अनि हाम्रो हृदयलाई चाहिँ सही बाटोमा डोर्याउन चाहिँ मद्दत गर्छ। अनि यिनीहरू यसै हुनु अनि के भन्छ सङ्गति जानुका फाइदाहरू। अनि सङ्गति गयो भने हामी आज्ञाकारी हुन्छौँ अनि परमेश्वरको भय डर अनि मान्ने हुन्छौँ। अनि 4 नम्बरमा लेखेको छ परमेश्वरसँगको सम्बन्ध अगाडि बढ्छ। जुन सम्बन्ध चाहिँ परमेश्वरले स्थापना गर्नुभयो तपाईँ र मेरो निम्ति, उहाँले चाहिँ सम्बन्ध चाहिँ कलवरीको क्रुसमा देखाउनु भयो। अनि उहाँले चाहिँ हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ कलवरीको क्रुसमा देखाउनु भयो। हाम्रो पाप बन्धनहरूलाई सबैले लिएर उहाँले चाहिँ क्रुसमा टाँगिनु भयो, हाम्रो निम्ति मर्नुभयो। अनि त्यसैमा हामी देख्छौँ कि उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ। अनि पिताले आफ्नो एकलौटो पुत्रलाई पठाउनु भयो हाम्रो निम्ति। अनि पुत्र हाम्रो निम्ति क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो। तर हाम्रा परमेश्वर चाहिँ मरेको मरेतुल्य हुनु भएन। उहाँले चाहिँ मृत्युलाई जित्नुभयो अनि मृत्यु चाहिँ विजयमा निलिएको छ। अनि उहाँले चाहिँ हामीलाई आफ्नो प्रेम प्रकट गर्नुभएको छ। अनि जब हामी सङ्गति रेगुलर जान्छौँ अनि पालना गर्छौँ अनि परमेश्वरसँगको त्यो सम्बन्ध, जुन सम्बन्ध चाहिँ परमेश्वरले हाम्रो निम्ति सुरुमै देखाउनु भयो, त्यो सम्बन्धमा चाहिँ हामी अगाडि बढ्छौँ अनि परमेश्वरसँग नजिक हुन्छौँ। अनि परमेश्वरसँगको सङ्गतिमा चाहिँ एकदम होइन हामी नजिक भइरहेछौँ। यदि हामी सङ्गति जान्छौँ, ए आज सङ्गति त हो, गए नि हुन्छ नगए नि हुन्छ, जहिले गइरह भनेर हामी गयो भने त्यो सङ्गतिले हामीलाई के असर गर्दैन, त्यो व्यर्थको हुन्छ। हामीले अब मन लागेन सङ्गतिको वास्ता गरेन, हामी सङ्गति त जान्छौँ अनि त्यो जानु चाहिँ हाम्रो करले जानैपर्छ भन्ने त्यो बाध्यताले गएको हुन्छ। अनि त्यसमा चाहिँ हामीले के कुरा सिक्न सक्दैन अनि हामीले आशिष नै पाउँदैन। अनि जब हामी सङ्गतिमा मन लगाउँछौँ अनि परमेश्वरको वचनको तृष्णा गर्छौँ, तब हामीलाई चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अनि परमेश्वरसँगको सम्बन्ध हाम्रो सम्बन्ध नजिक हुन्छ। अनि यसै गरी म निष्कर्षमा तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी सङ्गतिको तृष्णा गर्नुपर्छ अनि सङ्गतिमा नियमित रूपमा जानुपर्छ। अनि सङ्गति जाँदा चाहिँ धेरै फाइदाहरू हुन्छ। आजको वचनलाई यतिकै राख्नेछु।